सबैलाई। हामीले लास्ट टाइम ट्रिक गरेको थियौँ 5 tricks to become a women calculator, calculator नदाबिकन होइन। लास्ट टाइम चाहिँ हामीले मल्टिप्लाई गरेको रहेछौँ। आज चाहिँ कुन गरौँ भन्दाखेरि आज एडिसन गरौँ ल। अब एडिसन त सजिलो छ भनेर हुँदैन, अब एडिसन त सजिलो त सजिलो हुन्छ। अब जस्तै भनौँ न तपाईँको 443 + 219 ल, यो मैले ग्रेजुअल्ली भन्नाले अब आफैले मनमा जे जे लाग्यो त्यही त्यही लेखिदिएको हो। तपाईँहरूको त बानी अब ठुलो नम्बर 443 + 219 यो यस्तो गऱ्यो भने तपाईँको टाइम लाग्न सक्छ। यहाँ हेर्नु है कति सजिलो छ। यो 1 टेन्स 100, 100 छ, सिधै 400 लेखिदिने आँखा चिम्म गरेर। 1 टेन्स 100, 200। यो दुईवटा नम्बरलाई 0 बनाइदिने, यो दुईवटा नम्बरलाई 0 बनाइदिने। अब बाँकी बस्यो यहाँ कति, 1 टेन्स भने पछाडि यो दुईवटा जोड्दाखेरि कति हुन्छ तपाईँको, यो दुईवटा जोड्दाखेरि तपाईँको त 600 हुन्छ नि त, 600 हुन्छ। अब यो दुईवटा डिजिटलाई मात्र होइन, 1 टेन्स भने चाहिँ यसलाई 40 बनाइदिने, 40 प्लस यसलाई अब कति बनाइदिने, 19 छ भने पछाडि यसलाई हामीले अब 10 बनाइदिने, 40 भन्छ यो 50 भइगयो। अब फेरि लास्टमा त छ 3 छ, 3 र 9 छ भन्छ 3 प्लस 9 कति हुन्छ गाइस, 3 + 9 = 12 हुन्छ। अब यो पनि एकदम सजिलो छ। तपाईँले मेरो भिडियो राम्ररी हेर्नु भएको छ भने फेरि पनि एकचोटि रिपिट गरेर हेर्नु होला होइन, एकदम सजिलो छ। यस्तो त भनौँ न अब जम्मै यसलाई 400 मान्दैछ, यसलाई 200 मानिदिएको छ, फेरि अब 43लाई 40 मान्दैछ, अनि यसलाई 19लाई अब 19 भन्दा फेरि यसलाई 19लाई 20 चाहिँ नबनाउनु होला। अब 19लाई 20 बनायो भने चाहिँ तपाईँको भनौँ न जस्तै तपाईँको 29 छ भने 20 लेख्नु पऱ्यो क्या तपाईँले। यसलाई के 29लाई तपाईँले 30 लेखिदिनु भयो भने चाहिँ गडबड हुन्छ, त्यो चाहिँ गर्न पाइन्छ। तर अपकमिङ नेक्स्ट भिडियो त्यो चाहिँ डिभिजनमा फलो हुन्छ। तपाईँको जस्तै 18 छ भने पनि 18 छ भने 20 लिनुपर्छ, त्यस्तो हुन्छ। तर यसमा चाहिँ हामीले एडिसनमा मात्र यति मात्र सानो कुरा याद गर्नुपर्ने भनेको तपाईँको 18 आएछ भने 10 लिनुपर्छ, तपाईँको के गरेर 25 आएछ भने त्योभन्दा तलको ट्याक्कै 20 लिनुपर्छ। जे भए पनि 100 क्या, 100कोमा जाओस् क्या, पछाडि जे भए पनि 0 होस् होइन गाइज होइन, अब त्यस्तै हो होइन। अनि अब यसको चाहिँ एन्सर तपाईँको कस्तो हुन्छ भन्दाखेरि लास्टको भ्यालु 2, अब यसमा यो 0को ठाउँमा त 2 आयो नि, अब यो 5मा 1 जोड्दा कति हुन्छ भनिराख्नु पर्दैन, मैले सिधै लेखिदिएँ। अब तपाईँको अब फेरि यो 6 लेख्नुभयो, यो 5 प्लस 1 गरेर 2 लेख्नुभयो, बाँकी कति बस्यो 6। तपाईँको 100% एन्सर यही हो। यो दुइटा क्यालकुलेटरमा तपाईँले हाल्न पनि सक्नुहुन्छ। अब यस्तै भएर हामी अर्को क्वेसनमा जाउँ है त गाइस। ल सजिलो छ अर्को त, अब अलिकति यो अलिकति डाइरेक्ट मैले अप्ठ्यारो गरिदिएर भए पनि होला। ल मैले सिधै यस्तो लेखिदिएँ ल, 60 प्लस 60, 70 प्लस 63 लेखिदिउँ है त। ल यसलाई मैले के भनिदिएँ, अब यो त 70को 70 जिरोमै छ नि त, 1 टेन छ भने चाहिँ अब 10 70 नै भयो प्लस। अब गाइज मैले हजुरहरूलाई के भन्थेँ, 63 छ भने चाहिँ यसलाई 70 लिन पाइँदैन क्या, योभन्दा सानो चाहिँ नम्बर हेर्नु पऱ्यो। जस्तै 79 छ भने ए 80 नजिक छ भनेर 80 लिने होइन क्या, जस्तै 79 तपाईँको नजिक छ भने यसलाई 80 लिन पाइँदैन क्या, 70 चाहिँ लिनु पऱ्यो, यसलाई 70 चाहिँ लिनु पऱ्यो क्या गाइस। अब यसलाई हामीले होइन यो 60 ल्याइदिउँ होइन, अब यो टोटल जोड्दाखेरि 130 हुन्छ। अब कति सजिलो छ हेर्नु गाइस। अब यो 0 प्लस 3 यो भनेको 3 हो, किन भन्दा गाइस लास्ट भ्यालु कति छ हाम्रो 3 आएको छ, 3 लेख्यौँ हामीले यहाँ 3 लेख्यौँ है गाइस, यो 3 हो, अलिकति ह्यान्डराइटिङ फोहोर छ केही छैन। अब यो 0को ठाउँमा त 3 आयो, अब लास्टमा त अब यहाँ माथि त अब अघिको यहाँ तिनवटा डिजिट थियो र अनिखेर यो सुरुमा यो गऱ्यो, अनि यो प्लस यो गरेर यो गऱ्यो, अनि फेरि यो 6वटा यहाँ तिनवटा डिजिट, यहाँ त जम्मा दुईवटा मात्र छ नि त गाइस। अब त्यही भएर अनि हामीले यहाँनिर अब यो दुइटालाई जोड्दाखेरि त अब 100 त, अनि यो दुइटालाई जोड्दाखेरि त तपाईँको अब लास्ट भ्यालु त यो 3 हामीले लेख्यौँ एकपटक। अब यहाँनिर त अब बाँकी यो त वान्स मात्र हो नि त, टेन्स त यो हो नि त, 3 1, 1 टेन्स 100 भन्छ, यसको एन्सर 1 3 3 हुन्छ। अब त्यही हो लास्टको भ्यालु सुरुमा लेख्ने, अनि त्योभन्दा सेकेन्ड लास्टको भ्यालु यो यहाँ लेख्ने। केही गरेर होइन गाइज, यहाँनिर तपाईँको 0को ठाउँमा 1 भए कति हुन्थ्यो, 3 प्लस 1 कति हुन्थ्यो, यहाँ 4 हुन्थ्यो है, यो कुरा याद गर्नु।
यहाँ 4 हुन्थ्यो, यहाँ 4 हुन सक्ने धेरै चान्स हुन्छ, किनकि यो जिरोको ठाउँमा चाहिँ तपाईँको होइन 1 भइदियो भने चाहिँ अब 3 प्लस 1 गर्दाखेरि 4 हुन्थ्यो र यहाँ लास्टको भ्यालु अब 4 आउँथ्यो तपाईँको होइन। तर त्यस्तो हुँदैन, अब जे भए पनि एकदम सजिलो छ। म अर्को पनि इक्जाम्पल गरेर देखाउँछु होइन गाइस। ल कति अब एउटा सजिलो गरियो, अब अझै एउटा सजिलो गरेर होइन गाइस म अलिकति प्रष्ट बनाइदिन्छु, अझै एउटा सजिलो गर्छु। तपाईँ एकचोटि होइन तपाईँ पज गरी गरी हेर्नुहोस् क्या, र क्यालकुलेटरमा पनि हालेर हेर्नुहोस्। मैले क्यालकुलेटर अब यहाँ केही छैन हेर्नु, अब यहाँ जम्मा त्यही हो ल्यापटपहरू अब त्यही यस्तै यस्तै छ। यहाँ ध्यान दिएर हेर्नु न तपाईँ, एकदम सजिलो छ गाइज। अब भनौँ न ल मैले जस्ट फर इक्जाम्पलको लागि ल 63 ल्याइदिएँ, 63 प्लस 83 ल्याइदिएँ, ल 85 ल्याइला, 85 दिउँ न के छ र। अब यसलाई कति हुन्छ गाइज, 60 बनाउनु पर्छ, प्लस यसलाई 80 बनाउनु पर्छ। 80 प्लस 60 कति हुन्छ तपाईँको, सरी अलिकति नेटको समस्या थियो, अब केही छैन। 80 प्लस 60 कति हुन्छ तपाईँको, 80 प्लस 60 भनेको 140 हुन्छ, हो किन भन्नु त। हामीले यसलाई 1 टेन्स छ, त्यही भएर यो 1 टेन्स गरेको। म फेरि पनि भन्छु तपाईँलाई, मैले अघि यहाँनिर पुरै डिटेलली सिधै अप्ठ्यारो क्वेसन गरेर तपाईँहरूलाई अलिकति अप्ठ्यारो नलागोस् भनेर यो इक्जाम्पल 2 गरेको, त्यहाँदेखि अहिले यो गर्दैछु। यो ध्यान दिएर हेर्नु है त। हामीले जहिले पनि अब यो 85 छ भने यसलाई हामीले 90 बनाउनु मिल्दैन, सकेसम्म घटाउनु पर्छ, त्यही भएर 80 बनाएको। अनि यसलाई 63लाई अब 60 बनाएको, यो दुईवटा जोड्दाखेरि यति आयो, बाँकी बस्यो कति, लास्टको भ्यालु हेर्नु न, 3 प्लस 5 8। अब तपाईँको यो 8 हो है फेरि, अब अलिक ह्यान्डराइटिङ अलिकति खराब छ, नरिसाउनु होला होइन। अब 1 टेन्स 100, अब यो जिरोको ठाउँमा जम्मा लास्टमा सिधै लास्टको भ्यालु लेखिदिनु। अब यो जिरोको ठाउँमा त 8 आएर बस्यो, अब यहाँ त 14 छ भन्छ 14। तपाईँको करेक्ट एन्सर यही हो र 100% यही हो गाइस। म फेरि पनि भन्छु होइन। अब अर्को इक्जाम्पल जाउँ है त। त्यसलाई कति छ र, अहिले हामीले यहाँ 1 टेन्स 100 पनि गरियो, 1 टेन्स 100 तिनवटा डिजिट पनि गरियो। अब चारवटा डिजिट, म एउटा लास्ट चारवटा डिजिटवाला गरिदिन्छु गाइज होइन। अब ल 4 1 2 4, ल 4 1 2 4 प्लस 2 1 3 3। ह्यान्डराइटिङ कस्तो नराम्रो भनिराख्नु भएको होला, नरिसाउनु होला, म राम्रो राम्रो गरेर लेख्छु। ल यसलाई हामीले कति बनाउनु पाइयो, 4000 बनाउन पाइयो। अब म अलिक फटाफट लान्छु है गाइज। अब भनौँ न अलिकति चाँडो समयले कसैलाई पनि पर्खिँदैन। अब यसलाई जम्मा यो यसलाई तिनवटालाई 0 बनाएको, यो तिनवटालाई 0 बनाएको, यो गर्दाखेरि कति आयो यहाँ तल लेखिदिन्छु है गाइज। फेरि ह्यान्डराइटिङको इज्जत हो, अब त्यस्तै हो भनौँ न। अब यहाँदेखिको यतातिर कति छ, 100 छ नि त। यो अब यो नम्बरले अब यो तिनवटालाई 0 बनायो, अब यसलाई चाहिँ अब यो दुइटालाई 0 बनाइदिने क्या। 100 प्लस 100 यो भनेको तपाईँको कति, 200। अब यसलाई अब यो 2 छ, अब यसलाई 0 बनाइदिने क्या। 20 प्लस 30 is equals to 50। अब फेरि यो लास्टकोलाई पनि हेर्नु पर्यो तपाईँले, 4 प्लस 3 is equals to 7। अब तपाईँको यसको एन्सर तपाईँ आफै मलाई यसो कमेन्ट गर्नु होइन, सकेसम्म अब तपाईँले आफैले यसको एन्सर लेख्न सक्नुभयो भने चाहिँ अब अलिकति अलिकति केही बुझ्यो भन्छु, त्यही पनि म पज गरेर एकचोटि ट्राई गर्नु होला। मैले चाहिँ अहिले डाइरेक्ट लेखिदिएँ। सबभन्दा लास्ट भ्यालु 7, त्यहाँदेखि यो त 7 यहाँ 0मा गयो, यो 5 पनि छ, 5 पनि लेखिदिने। अब यो 7 यहाँनिर सम्झिनु, यो 7 अब माथि छ, 5 माथि छ, बाँकी बस्यो कति, 2। अब तपाईँको यो तिनवटा भ्यालु भयो, यहाँसम्म चाहिँ अब तपाईँको 2 5 7 आयो, तर यहाँ त 1000सम्म छ नि त, यो त 1 टेन्स 100 त हो नि। भनेपछि यो 1 टेन्स 100, यहाँनिर 7 आयो, यहाँ 5 आयो, यहाँ 2 आयो, अझै 6 बाँकी छ, 6 बाँकी छ, त्यही भएर यो यहाँ आयो। ल गाइस, म अब भनौँ न सायद तपाईँहरूले बुझिसक्नुभयो होला, त्यही पनि अझै एउटा क्वेसन गर्छु, किनकि कतिजनाले कन्फ्युज भएर है, कतिजनाले चाहिँ यसले जम्मा एउटा मात्र गरायो, दुइटा मात्र गरायो भन्ने तपाईँहरूलाई पनि त्यस्तो लाग्न सक्छ। ल लाग्नु पनि पर्छ, किनकि मैले भनेँ नि त पढ्न नबस्नु, पढ्न बसे पछाडि यस्तो मजाले बस्नु कि त्यो टपिकको बारेमा चाहिँ सबै क्या अगाडिदेखि पछाडि, पछाडिदेखि कसरी आयो, किन आयो, कता आयो, कसरी आयो, त्यो भनौँ न। लगभग मैले 2 डिजिट, दुईवटा डिजिटदेखिको लिएर तिनवटा डिजिट पनि गरिदिएँ गाइस। यहाँनिर दुईवटा डिजिट पनि गरिदिएँ, तिनवटा डिजिट पनि गरिदिएँ। अब यहाँनिर भनौँ न चारवटा डिजिट पनि गरिदिएँ। यहाँ अझै मैले प्रष्ट त मैले यहाँ बनाएको थिएँ, अब ठिकै छ।
म अब फेरि 3 डिजिट गरिदिउँ न त, 3 डिजिट होइन 2 डिजिट गरिदिन्छु, अनि 3 डिजिट गरिदिएर अनि समाप्त गरिदिनु पर्छ क्लास। ल गाइस, गेस गरौँ होइन, अन्धधुन्द क्या, ल 63 ल्याइदिउँ ल। अब मलाई चाहिँ अब मेसी मनपर्छ, ल मेसी 10 ल। अब केही छैन गाइस, मैले भने त यसलाई 60 बनाइदिने, 60 प्लस यो त अगाडि नै 0 छ, यहाँ अगाडि त कुनै नम्बर छैन, त्यही भएर 10 भयो। 60मा 10 जोड्दा 70 हुन्छ, 60मा 10 जोड्दाखेरि त 70 होला नि गाइस, कि कसो हो? हुँदैन भने भन्नु हुन्छ। अब second value plus second value, यो त एउटा मात्र, यो पछाडि चाहिँ 0 हुँदैन, किनकि यहाँ त कुनै नम्बरै छैन नि त गाइस। यहाँनिर 1 भए चाहिँ यहाँ 30 हुन्थ्यो, तर यहाँ त नम्बर छैन है गाइस, यहाँ नम्बर छैन, त्यही भएर 3 प्लस 1 गरेर अब यो कति भयो गाइस, तपाईँको यो गर्दाखेरि 4 भयो। भने पछाडि 74 सम्झिनु पऱ्यो क्या तपाईँले यसलाई चाहिँ, लास्टको भ्यालु र अनि अगाडिको भ्यालु क्या गाइस। सजिलो छ भाइ, नत्र भए एकचोटि यसो जोडेर हेर्नु न, म अरू के भन्न सक्छु र होइन। तपाईँहरूसँग पनि अहिले त क्यालकुलेटर, अब भनौँ न क्यालकुलेटर जे भए पनि मैले यो ट्रिकले चाहिँ यति कुरा याद गर्नु कि तपाईँले क्यालकुलेटर सानो सानो यो 112मा 602 जोड्दा कति हुन्छ, ल 112मा 602 जोड्दा कति हुन्छ भने चाहिँ अहिले म यही क्वेसन गर्छु। ल अहिले म यही क्वेसन गर्छु र क्यालकुलेटर म यहाँ आज त क्यालकुलेटर छैन गाइस, त्यही पनि तपाईँ होइन म म्यानेज गरौँला, चिन्ता नगर्नु, एकछिन पल्लो कोठा गएर आउँछ हस् गाइस। क्यालकुलेटर पनि लिएर आएर देखाउनु त पऱ्यो फेरि गाइस। यहाँनिर चाहिँ सानो मिस्टेक भएर रहेछ है, यहाँनिर चाहिँ 3 हुन्छ। म यसलाई फेरि पनि एक्सप्लेन गर्छु है त। हेर्नुहोस् क्या गल्ती भएर रहेछ भन्दाखेरि यसो मैले क्यालकुलेटर खोजेर अनि यसो क्यालकुलेटरले हानेको अनि यहाँनिर 73 आयो एन्सर। अब म 73 निकालेर हजुरलाई देखाइन्छु पनि। यसलाई हामीले 60 मान्यौँ प्लस अब यसलाई हामीले 10 मानेको छौँ भनेपछि यो भनेको 70 भयो होइन गाइज। अब हामीले यो र यो फर्स्ट र यसलाई हामीले 60 बनाएको, यसलाई हामीले 10 बनाएको हो किन गाइस, बनाएको त त्यही हो नि। अब मैले यहाँ कहाँ के गल्ती गरेछु भन्दाखेरि यो सेकेन्ड भ्यालुले त सेकेन्ड भ्यालुलाई को लिने हो त गाइस। यो मेरो यो अलिकति भनौँ न सानो यो जानजानी आफैले भनौँ न ह्युमन एरर भन्छ, अब त्यो यो मान्छे हो, मान्छेले त्यसको लागि माफ पाऊँ होला होइन गाइस। यो सेकेन्ड छ भने सेकेन्डले सेकेन्डलाई हेर्ने भने पछाडि यहाँनिर मैले के गर्नु पऱ्यो गाइस, तपाईँ आफै भन्नु त। ल 63 छ भने चाहिँ यता 0 छ भने चाहिँ 3 प्लस 0 गरिदिने, 3 प्लस 0 भनेको 3 हो नि त गाइस। अब लास्टमा 3 आयो अनि यो 7, अब यो दुइटा जोड्दाखेरि अब 7 त छँदैछ। ल यसरी आएको हो। अनि गाइस मैले यो लास्ट दिमागमा ट्याक्कै होइन, ल ठिक छ 112मा यति जोडिदिउँ न भने मैले भन्थेँ, ल ठिक छ यसलाई गरौँ है त, यो क्वेसनलाई सल्भ गरौँ। अनि एडिसन यस्तै भएर धेरै प्र्याक्टिस गर्नु, अब perfect practice make a man perfect भन्ने कुरा हजुरलाई थाहा छँदैछ होला, मैले भनिराख्नु पर्दैन। यस्तो सानो सानो कुरा चाहिँ क्यालकुलेट गर्नु नपरोस्, कहिलेकाहीँ चाहिँ यस्तो ह्युमन एरर पनि आउन सक्छ गाइज। अब त्यही ह्युमन एरर मेरो पनि यो अलिकति झुकेर भयो, अलिकति यो भिडियो लास्टै लामो भयो भनेर अलिकति छोटो मात्र बनाउनु पऱ्यो भनेर अलिक हतारमा भयो गाइज, नत्र भए यस्तै हो। 100 प्लस 600 भनेको तपाईँको कति भयो, 700 हो, हो किन गाइस? भन्छ यो त 12 छ, अब यो यसको काम छ कि अब 12लाई कति 10 बनाइदिने प्लस 20लाई अब 20 बनाइदिउँ न गाइज होइन, अब 30 आयो। अब यहाँनिर मेरो के गल्ती भएको थियो भन्दाखेरि गाइज, यो लास्टकोले यो लास्टकोले लास्टकोलाई हेर्नुपर्ने भन्छ, यो लास्टकोले यो लास्टकोलाई हेर्नु पर्यो भने चाहिँ 2 प्लस 0 is equals to 2 भयो नि त गाइज। अब सजिलो छ त, लास्टको भ्यालु सबभन्दा पछाडि लेख्ने हो किन गाइज? तपाईँ आफै भन्नु त। अब अलिकति पज गरेर हजुर आफै सम्झिनु त कुन भ्यालु कहाँनिर लेख्ने कसरी के हो, लेख्दा लेख्दै ए एउटा जिरो अलिक बेसी थपिएछ एकछिनै गाइज, म अलिकति यतातिर तान्छु। मैले हजुरहरूलाई भन्थेँ नि गेस गर्नुभएको भएन, तर राइट चाहिँ यो हो। अब जस्तै 1 10 छ, अब यो 3लाई तल लेखिदिने, 7लाई तल लेखिदिने, तपाईँको ट्याक्कै एन्सर यही हो, ट्याक्कै तपाईँको एन्सर यही हो। एकचोटि नत्र क्यालकुलेटरमा भए पनि हान्ने, एकचोटि 732 क्यालकुलेटरमा हानौँ है त। ल गाइज मैले क्यालकुलेटरको बन्दोबस्त गरिसकेको छु होइन। ल सुरुमा त एसी दाबिदिने, कति छ 112 प्लस 620। ल गाइज यही हो होइन। अलिकति कस्तो क्यामेरा अब के भन्नु गाइज, अब 112 प्लस भनेपछि कति आयो? 732। हाम्रो कति आएछ गाइज? 732। भनेपछि गरेको एकदम मिल्छ। यस्तो सानो सानो कुरामा क्यालकुलेटर हान्नु नपरोस् होइन गाइज। अब मेरो चाहिँ पुरै बानी भइसक्यो क्या, त्यही भएर म चाहिँ अब भनौँ न अब perfect practice make a man perfect भने जस्तै हो। त्यही गाइस, मैले चाहिँ यस्तो प्र्याक्टिस गर्दा गर्दा सकभर मैले एक दिन चाहिँ मजाले क्या अब जे भए पनि एउटा कुनै काम सिके पछाडि राम्ररी सिक्छु भन्ने दक्षले एक दिनमा मैले चाहिँ पुरै क्या zero pay addition, subtraction, multiply, division दिमागले नै गरिदिने क्या गाइस। ह्युमेन मैले भने त यहाँ लास्ट टाइम पनि मैले भनेको थिएँ नि, 5 tricks to become a women calculator, 5 tricks। अब फर्स्ट ट्रिक त त्यही हो, सेकेन्ड ट्रिक यही भइगयो, थर्ड ट्रिक भइगयो, अनि फोर्थ ट्रिक चाहिँ अब यो एन्सर निकाल्नु भयो। 5 ट्रिक चाहिँ तपाईँहरू आफै गेस गर्नु त के होला। 5 ट्रिक चाहिँ तपाईँहरूलाई म भनिदिन्छु। तपाईँहरूलाई यस्तै यस्तै भिडियो अलिकति नलेजेबल भनौँ न, अब इन्जिनियरिङ रिलेटेड भिडियो, अब नयाँ कुनै नयाँ ठाउँ गएको भ्लग्स स्लग्सहरू यसो तपाईँले हेर्नु मन छ भने, अब इमोसनलवाला गीतहरू सुन्नु छ भने, अब भनौँ न अझै योभन्दा पनि युजफुल मेरो प्लेलिस्टमा सबै छ क्या guys, funny video, comedy video, अब इमोसनल भिडियो, अब भनौँ न स्पोर्टको भिडियो, अब भनौँ न सर्ट भिडियोदेखिको लिएर अब सबै क्या गाइज पुरै प्लेलिस्टमै, अब भनौँ न पुरै प्लेलिस्टमै बनाएर राखेको छ क्या। प्लेलिस्टमा गएर एकचोटि हेर्नुहोस्, त्यहाँ मेरो लोयल बोय सागर आछामी भनेर सर्च गर्नुहोस्, अनि सर्च गरेर एकचोटि मलाई सब्सक्राइब राम्ररी गरिदिनुहोस् जसले मेरो भिडियो हेर्नु भएको छ। अनि पोइन्ट 5 चाहिँ के भन्दाखेरि लाइक, COMMENT, comment, share र सब्सक्राइब गरिदिनुहोस्। यो सब्सक्राइब is most important है गाइज। अब जे भए पनि सब्सक्राइब गरिदिनुहोस्, किनकि यो यस्तै युजफुल नलेजफुल अब तपाईँहरूले क्यालकुलेटर अब थिचिराख्नु नपरोस्, किनकि इक्जाम टाइममा तपाईँको अब यसै न उसै लिमिटेड टाइम हुन्छ होइन गाइज। अनि त्यही भएर अब त्यो दिमागमा यो तपाईँले एकचोटि प्र्याक्टिस गर्नुभयो भने चाहिँ सधैँभरिको लागि हुन्छ क्या। ल गाइज, म अब अर्को ट्रिक चाहिँ के ल्याउँछु भन्दाखेरि सब्ट्र्याक्सन ल्याउँछु। ल गाइज, ल अर्को पालि नेक्स्ट भिडियोमा मेरो सब्ट्र्याक्सन भन्ने भिडियो बनाउनु गइराखेको हुन्छु। ल गाइज, आजलाई यति नै। अब यसो मलाई कमेन्टमा चाहिँ होइन गाइज, यो यसको एन्सर चाहिँ मलाई कमेन्ट गरिदिनु होला कृपया। ल 4 4 प्लस 4 4 ल 3 4 प्लस 1 6 3। ल गाइज, फेरि पनि राम्ररी लेखिदिन्छ गाइज होइन, 4 4 4 प्लस 1 6 3 4 4 4 1 3 6। ल गाइज, यसको चाहिँ होइन एन्सर कति आउँछ मलाई जसरी भए पनि कमेन्ट गर्नुहोस्। मैले भनिहालेँ, पढ्दै नपढ्नु, पढे पछाडि यति मजाले पढ्नु कि भनौँ न, नत्र भए खेल्न जानु, अब जेसुकै गर्नु, अब त्यही हो। ल गाइज, यसको एन्सर चाहिँ मलाई कमेन्ट गरिदिनु होला। अब चाँडोभन्दा चाँडो म अर्को भिडियोमा उपस्थित भएर बसौँला। भिडियो एकदम लामो भएछ गाइज। ल।